नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिरत्न बज्राचार्यले सुनचाँदी व्यवसायलाई आवश्यक कानूनको व्यवस्था गरी सुरक्षित र मर्यादित बनाउन माग गर्नुभएको छ। शुक्रबार काठमाडौँमा नेपाल सुनचाँदी व्यवसायी महासंघको चौथो महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष बज्राचार्यले यस्तो बताउनु भएको हो। अध्यक्ष बज्राचार्यले सुनचाँदी गरगहना बनाउन आवश्यक पर्ने कच्चा पदार्थलाई सुनचाँदीलाई पर्याप्त रूपमा आपूर्तिको व्यवस्था गर्न माग गर्नुभयो।
यसलाई आवश्यक कानुनको व्यवस्था गरी सुरक्षित र मर्यादित बनाउनु अत्यन्त जरुरी भइसकेको छ। यसको लागि यस महासंघले नेपाल सरकार, कानुन मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लगायत संसदीय कानुन निर्माण समितिमा समेत ऐनको मस्यौदा बनाई बुझाइसके तापनि यसलाई पूर्णता दिन सकिएको छैन। सुन चाँदीको गरगहना बनाउन आवश्यक पर्ने कच्चा पदार्थ सुन चाँदीलाई पर्याप्त रूपमा आपूर्तिको व्यवस्था भएको छैन। हाल नेपालमा सुन दैनिक 20 किलो र चाँदी आयात गर्दा 60,000 डलरको सीमा रहेकोले यसले नेपालको सुन चाँदीको बजारलाई नियन्त्रित गरेको छ। कुनै व्यवसायीको उद्योगले दैनिक 1 किलो सुनको गरगहना उत्पादन गर्ने क्षमता राख्छ भने उसलाई प्यान नम्बरको आधारमा 1 किलो नै सुन पाउने, कसैले 5 किलोको क्षमता राख्छ भने सोही बमोजिम र कसैलाई 50 ग्रामको आवश्यकता छ भने सोही बमोजिम सुन उपलब्ध हुने गरी सुनको आपूर्ति खुला गरिनु पर्दछ। यसरी आयात खुला गर्दा बैंकहरूका साथसाथै व्यवसायहरूलाई पनि आयात गर्न दिई प्रतिस्पर्धात्मक रूपमा बजार चल्न दिइनु पर्दछ। आयात भएको सुन दुरुपयोग नहोस् भन्नका लागि वितरण प्रणालीमा सहयोग गर्न महासंघ सधैँ तत्पर छ। सुनको भन्सार दरमा 15%बाट वृद्धि गरी 20% गरिएबाट महँगो सुन झन महँगो हुन गई आम नेपाली उपभोक्ताहरूको पहुँचबाट टाढा पुग्न गएको छ। झन 2% विलासी कर पनि लगाइँदा सुन चाँदीका गरगहनाले नेपालको धर्म, संस्कृति, पहिचान र देशको समृद्धि गर्ने सम्पत्ति र सुरक्षित बचतका रूपमा रहने क्षेत्रलाई विलासिताको क्षेत्रमा परिणत गरिदिँदा झनै मार परेको छ।
कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष ज्योत्सना श्रेष्ठले बजेटमा सुनचाँदी व्यवसायलाई प्रोत्साहन गर्ने गरी नीति नआएको बताउनुभयो। उहाँले सुनचाँदी व्यवसायीहरू एक भएर अघि बढ्न जरुरी रहेको बताउनुभयो।
हेर्दा हेर्दै आज यसपालिको बजेटमा हामीले धेरै अपेक्षा राखेका थियौँ। केही कुरा हामीले सम्बोधन गरेको पनि आएको छ, नआएको होइन। तर आउँदा आउँदै पनि हाम्रो सुन चाँदी हाम्रो व्यवसायलाई आज कहाँ पुर्याउनु कोसिस गर्यो। यसको लागि हामी आन्दोलन शुद्धमा जानुपर्ने के हो यस्तो? त्यसै कारण म हजुरहरूलाई विनम्र अनुरोध गर्छु, सबैजना एकजुट भएर जाउँ। यसलाई हामीले एउटा राम्रोसँग हामी एउटा स्वच्छ व्यवसायको अनुसार हामी गर्न सकौँ, हामीले व्यवसाय गर्न सकौँ भन्ने हाम्रो अपेक्षा छ। र यो जुन 5% वृद्धिले आज हाम्रो यहाँनिर कस्ता खालके हामीलाई एउटा मोडमा उठाइदियो, यहाँ मोडमा ल्याइदियो। बाहिरको सुन ल्याएर आज यहाँनिर बिक्री हुन्छ, बाहिरको सबै चिज यहाँ हुन्छ र हाम्रो इभन कारिगर पनि पलायन हुने र हामी पनि पलायन हुने, आज युवा मात्रै होइन हामी सबै पलायन हुने दिनहरू आइसकेको छ।
कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद रविन्द्र बरालीले नेपाल सुनचाँदी व्यवसायी महासंघले अपनाउनु पर्ने जति गरिमा र ओज नपाएको गुनासो गर्नुभयो।
नेपाल सुनचाँदी व्यवसाय महासंघले जुन गरिमा पाउनु पर्ने थियो, जुन ओजन पाउनु पर्ने थियो, त्यसमा अलिकति छाया पर्यो। अरू कारण एउटा त्यो पनि हो नै, यहाँहरू सबैलाई थाहा छ। अर्को कारण र मलाई लाग्ने गम्भीर कारण के हो भन्नु भने सुनचाँदी व्यवसायीलाई, सुनचाँदी व्यवसायी सङ्घ संस्थालाई हेर्ने दृष्टिकोण नै चाहे सरकारको होस्, चाहे राज्यका अरू निकायका होस्, चाहे प्रशासनको होस्, चाहे राजनीतिक पार्टीका होस्, चाहे जोसुकैका होस्, त्यो दृष्टिमै खोट छ भन्ने म सक्छु। त्यो नै हो मूल कारण। तपाईँहरूलाई एउटा कुरा बताउँ, म मेरो आफ्नो पनि संस्था भएको हुनाले यो संस्थाको मर्मसँग मेरो वेदना जोडिएको हुन्छ। यस संस्थाको गरिमामा मेरो हैसियत बढेको हुन्छ। यो संस्थालाई चाहिँ अलिकति कमजोर स्थिति भयो भने मेरो छातीमा अलिकति चोट लाग्छ। त्यस्तै म एउटा कुरा भन्छु, तपाईँले जहिले पनि सदनमा सुनचाँदी व्यवसायको कुरा उठाउनुहुन्छ, तपाईँले जनताको कुरा उठाउनुहुन्न। ल हेर्नुहोस् त कुरा कहाँ पुग्यो। सुनचाँदी व्यवसाय समिति त जनतै भएनन्, तपाईँ जनताको कुरा नउठाउने, खालि सुनचाँदी व्यवसायको कुरा उठाउने सांसदहरूले भनेको कुरा।
सुनचाँदी व्यवसायीहरूले काँचो सुनको आयातमा 20% भन्सार लाग्ने तर तयारी गरगहना आयात गर्दा 9.5% मात्रै भन्सार लाग्ने नीतिले नेपाली मौलिक गरगहना उत्पादनलाई विस्थापित गरेको बताउनुभयो। बजेटमा पुराना नीतिलाई निरन्तरता दिने क्रममा त्रुटिहरू सच्याउँदै लैजानुपर्नेमा त्यसलाई नै निरन्तरता दिँदै झनै समस्या सिर्जना भएको बताउनुभयो।